भ्यू चाहिँ टक्क हामीले लिएको छौँ। आउनुहोस् होला, दिमाग ह्याङ भयो भने चाहिँ यहाँ आएर फ्रेस बनाउने नै रहेछ। जस
बासी नहोस् भनेर आएको होला नि।
खासी ऊ नै।
केक कटिङ भइरहेछ है यहाँ।
केक कटिङ भइरहेछ। यो केक उयो उस्तो लाग्यो मलाई, यो के अरे?
यो क्रोसन अर्कै टाइपको बनाएको छ कि यो।
त्यही भने कस्तो टाइट के ल।
है, क्रोसन त यस्तै हुन्छ म।
होइन नि विनोद, क्रोसन त अर्कै हुन्थ्यो खास।
अलि
हाम्रो क्रोसन चाहिँ
नेपालमा चाहिँ अर्को त्यो च्याप्टा खालके हुन्थ्यो होइन, यस्तो शङ्ख किरा जस्तो नि, अनि कस्तो कस्तो नि हुन्थ्यो है।
हो,
तर यो चाहिँ यिनीहरूकै आफ्नै स्टाइलको बनाएको छ कि। कस्तो छ टेस्ट?
त्यस्तो चाहिँ हो,
हल्का त्यो एकदमै के मिठो त्यो बटरको सेन्ट पक्क आइरहेको थियो क्या सुरुमा
ठ्याक्कै त्यही हो,
ल्याउँदाखेरि।
ठ्याक्कै त्यही हो विनोद।
यो यहाँको त अब दामी बनाइहाल्छ नि, अब यत्रो लगानी गरेर यस्तो बनाएको छ, मिठो छ। यो ब्राउनी पनि आयो।
सही छ ल।
ए हाम्रो यो ब्राउनी हो? ए ओके ओके, ल thank you. यो पनि टेस्ट गरौँ न कस्तो लाग्छ। ब्राउनी बच्चाहरू त यो भुतुकै हुन्छ यो ब्राउनी। ल हामी ड्रिम गार्डनभित्रतिर छिर्यो है।
यहाँ
ल यो भित्र गएर हेरिदिन्छु।
के गर्नु
म त एकचोटि पनि छिरेको थिएन, फर्स्ट टाइम हो छिरेको चाहिँ।
है यत्तिकै?
यत्तिको त्यति पैसा ल यार, यो त पैसाभन्दा आफ्नै घरमा बनाउन सकिन्छ यार यतिको त,
ए ल बधाई छ। हो भने
होइन त, केही छैन त अनि। तर राम्रो चाहिँ राम्रो हो है।
थोरै के उता बाटो
अब विदेशीलाई त झन् कति महँगो रहेछ टिकटहरू, विदेशीलाई विदेशी दङ खान्छ होला कि कति महँगो भने।
यसरी
उनीहरूको त गल्ली गल्लीमा हुन्छ होइन यस्तो।
यसो भित्र भित्र सिद्धिहाल्ने टिभी फोकटे
त्यही हो नि त। एनिवे अब केही छैन, अब मेरो भ्लगलाई चाहिँ भयो नि त।
हो, दामी भयो नि।
ओह माथि माथि च्याप्दै बस्नु मिल्ने रहेछ होइन।
टक्कै टक्कै हिँड्ने ठाउँ रहेछ। सिरिक्कै रहेछ नि त।
ल यसको टाउको चाहिँ खतरा बनाएको छ है। ल
हजुर यो
मूर्तिको टाउको यो के हो, जाने ठाउँ हो यो?
ए जान मिल्दैन फेरि रहेछ त, हेर न
ओहो ओहो, ठाउँ त सही सही रहेछ त, अनि
विनोद। बवाल
दामी रहेछ त, गजब रहेछ त यार। यहाँ रेस्टुरेन्टहरू पनि रहेछ। ल
म त माथि माथि हिँड्ने मिल्छ होला।
राम्रो रहेछ,
पानी त सफा छ हेर त।
सफा होला। यसो छोइदिउँ न कस्तो पानी रहेछ, टक्क लाएर। ड्रिम गार्डन, ड्रिम गार्डन मजाको रहेछ।
रेस्टुरेन्ट यहीँ रहेछ।
कुहिरहेको यहाँ पनि टक्क बसेर ऊ अनि ठाउँहरू रहेछ। यस रहेछ यस अलिअलि। यो के हो, रेस्टुरेन्ट हो?
रेस्टुरेन्ट रहेछ।
है, क्याफे मजाको बनाएको छ होइन, खत्रै रहेछ त यार।
टोइलेट रहेछ।
टोइलेट यता रहेछ।
वर्थ it 150 तिरेको होइन, ठिकै हो नि,
ठिकै हो, अब नेपालमा अरू ठाउँ देख्नु पाइन्न, त्यो भएपछि ठिकै हो।
हो नि। यो काठमाडौँको मुटुमा यो जग्गाको अहिले भ्यालु कति होला भन न, जग्गाको भ्यालु धेरै छ नि त
यो पानी भरेर गयो यार यहाँ त यार। हो त्यही त,
होइन?
सही हो सही हो। ओइ खुट्टा झन्डै भाँचिरह्यो यार। ल यो पनि मजाको रहेछ त, पानी पर्दाखेरि गजब रहेछ ल, ठुलै रहेछ यो ठाउँ त, मजाको रहेछ है, मजाको।
यस्तो यस्तो रोप्नु पाए हुन्थ्यो यार। यसो घरमा के यो बुट है यसरी मजाले बनाउनु।
अँ त नि कस्तो मजा अँ
आफ्नो उहाँ ऊ गरे चाहिँ गर्छन्, गार्डन छ कि छैन?
गार्डन खासै छैन, महँगो पर्छ गार्डन गर्नलाई।
होइन सानो।
सानो गर्नु त गरेको छैन। पहाडी जग्गा यस्तो छ तिम्रो मान्छे घरको पछाडिको भयो, त्यति हो जग्गा मेरो अगाडि घर।
अब यहीँ जग्गा कति आना जति लगभग कति आना जति?
टोटल टोटल
टोटल घरसहित के 5-6 आना छ।
है त,
कोठा कति कोठाको त्यसरी थाहा हुन्छ है।
है त। होइन नि यो त कन्भर्ट आना टु स्क्वायर मिटर ल है त।
भनेपछि आफूले त्यस पछाडि अगाडि खाली छ कि छैन ठाउँ?
पख न त्यसो गरी हुन्छ। फ्रम आना होइन, हेर।
ओहो बच्चाहरू क्या मजाले खेलिरहेको छ यार। दामी हो कि ठाउँ त यार। यो प्राइभेट हो कि सरकारी हो यो?
हजुर
प्राइभेटले गर्यो होला है यो, त्यही भएर पैसा उठायो। ल यो फेरि यता पनि के को बिल्डिङ बनाएको छ यार?
आना कति भन्नु, 4 आना हानौँ न त। 127 भनेपछि 8 आना, 16 आना, कति 15 आना, 14 आना, 14 आना,
4 आना भन्दा त बढी होला आना, 14 आना जति। 14 आना भनेपछि त मेरोभन्दा ठुलो रहेछ।
14 आना जग्गा त्यति बाँकी छ।
मेरो जम्मा 10 आनाको हो, 11 आनाको हो त्यहाँ घर भएको क्या हाम्रो।
ठ्याक्कै 14 आना भयो किन
ठुलै रहेछ त अनि।
जग्गा त ठुलो यस्तो हुन्छ नि विनोद, अगाडि सरकारलाई कति छोड्नु पर्छ, नियम हुन्छ नि त्यहाँ त।
ए अँ फेरि अँ हो त्यही त। ए त्यो शुद्ध किन्नु पऱ्यो नि है आफूले है।
सबैलाई छोड्नु, सबै किनेर छोड्ने हो कि सरकारले छोड्छ अलिकति, सरकारले पनि युज गर्न पाउँछ आफूले पाउनु त।
सोध्नै अँ ओहो यता पनि बनाउनु लगाएको रहेछ त यार।
ओहो पछि यो पनि ओपन गर्छ तिनीहरू है।
अँ अँ यताबाट जाने बाटो बनाएको छ नि।
यो पनि यसैको होला ल। हो पछि खोज्छ यो।
यो खोले यता फेरि 5 स्टार होटल।
त्यो मान्छेलाई पनि भयो होइन।
अँ डर लाग्दो
ए
होइन अहिले जानु पाउँछ क्या हो?
त्यो घरि चाहिँ यहाँ त्यहाँनिर गर्नु जानु भएन कि
यसो हेरौँ अहिले जानु पाउला। ऊ माथि
चढिहाल्ने हो।
यतातिर चाहिँ जाउँ न त। ड्रिम गार्डनको कुना काप्ची हेर्नै पर्यो। ल त्यो पनि ड्रिम गार्डनै रहेछ मोहन।
अँ बबाल रहेछ झन् त्यो त।
अँ त्यो बनाउँदै रहेछ कि
यसलाई एक्सेस हुन्न होला, के हुन्छ होला, हुन्छ होला कि त्यसलाई मात्रै एक्सेस हो यो।
खोइ
बबाल हेर नि त्यहाँ मासला खै सही छ यार।
हो दामी बनाउँदैछ।
उता रेस्टुरेन्ट रहेछ हेर न, यहाँ म चोरेर गएर आउँछु ल, त्यहीँ बसेर भिडियो खिच्दै गरौँ।
अँ है ल ल ओहो त्यस ड्रिम चाहिँ ड्रिमै हुने टाइपको रहेछ। ओ my God यत्तिको ठाउँ छ है। यता फेरि सेराटन होटलको चाहिँ अब कन्स्ट्रक्सन लगभग स्ट्रक्चर भइसकेर अब फिनिसिङ हुन गइरहेको रहेछ। अब फेयरफिल्ड भन्ने होटल पनि रहेछ, त्यो पनि इन्टरनेसनल होटल हो क्या। टक्क लाएर आमामा यो होटल ओपनिङ हो भने त डेन्जरै पो हुन्छ त। अनि यतातिर चाहिँ पहिला पासपोर्ट निकाल्ने ठाउँ हो। ए my God सही हो सही हो। ड्रिम गार्डनको मजा लिँदैछौँ हामी खोला खोलाएर। आउनुहोस् होला, दिमाग ह्याङ भयो भने चाहिँ यहाँ आएर फ्रेस बनाउने नै रहेछ। जस मजा लाग्यो मलाई त। सुरुमा छिर्दाखेरि 150 टिकट महँगो हो कि जस्तो लाग्यो, भित्र छिरेको त खासै नेपालको अरू ठाउँमा नभएको भएर ठिकै हो कि जस्तो पनि लाग्यो।
ल यही हो गाइजहरू।
आफू त सर निकाल्यो मजाले।
भनेपछि अघिको ब्राउनी र क्रक्स के अरे?
त्यसले थिच्यो, त्यसले बिहान निकाल्यो।
है। अब यो साइड हामी गएको छैन। यतातिर फुलहरू।
गुलाबै हो नि यो त। त्यसले खास यसरी डाइरेक्ट सुन्नु हुँदैन, थाहा छ कहिले गुलाबको बाख्रा।
फेरि नाकतिर घोचिदिन्छ गुलाबले।
त हेलो गाइस, आज चाहिँ हामीले यहाँ म बाबाको भ्लगमा फेरि आइसकेँ। अनि धेरै पछि आएको हो। अनि आज बाबा, आन्टी अनि मम्मी, ठुलो बाबा, आन्टी अनि म मम्मी आउनुभयो, सबजना आउनुभयो। आज चाहिँ यहाँ खाने रे, त्यही भएर यहाँ सानो दिदी पनि अनि नानी।
अस्ट्रेलियाबाट ठुलो बाबा, ठुलो मम्मी, अनि त्यहाँबाट बहिनी कि दिदीले?
दिदीको नाम के हो?
अनि मलाई के थाहा?
अस्ट्रेलियाबाट आउनु भएको।
सोध्नु त के हो र?
What is your name?
My name is Eliana.
होइन, अनि अरू कुरा सोध्नु त।
के के सोध्दिनँ।
ठुलो बाबा, ठुलो मम्मी भन्न।
अनि यहाँ चाहिँ बाबा चाहिँ उता सानो दिदी,
हिन्दीहरू हिन्दी पढ्दै हो।
सानो दिदी के भन्दा सानो दिदी अनि नानी, मम्मी, आपा, आमा,
हिन्दी कार्टुन हेर्छु कोही।
आन्टी अनि के भन्छ यार, थाहा भएन। एलियाना दिदी।
एलियाना सिस भन्न।
ए, त्यो त नानीको डाइलग हो।
लाएर फेरि नानी
अनि बाबाको साथी आउनु भयो। अनि यहाँ बाजे। आज चाहिँ सबजना यहाँ खाना आएको, तर के भन्छ, काजी फुपू र बजे चाहिँ नआउनु भएको आज। थाहा थिएन नि त त्यो यार। खै के थाहा थिएन होला नि, थाहा थिएन होला नि।
मैले त इन्भाइट गरेकै हो।
इन्भाइट गरेको हो हुन त हो।
बट why not coming के?
भात बासी नहोस् भनेर आएको होला नि। अनि त्यही भएर आज बाबाको घरमा टेरेसमा आएको, त्यही भएर आज खाँदैछौँ यहाँ सबै पहिलाकै जस्तो लिएर।
यो भ्यागुतेले क्यानाडा खाने भयो।
ए चुप लाग्नु।
ए चुप लाग्नु रे।
यो गएपछि उहाँ फेरि उसले चाहिँ नि फेरि मुखिया क्या?
अर्को।
मुखिया फेरि अर्को मुखिया फेरि त्यहाँ छ फेरि।
ए त्यो त झन्
अनि आज खाना आएको हामीहरू यहाँ, त्यत्रो आलु चिन्ने खाएको यो मम्मीहरूले।
कुन पानी? ए यहीँबाट लग्नु? ए यहाँबाट लगाउनु त सबै बिदा हुन्छ क्या।
काटेर लग्यो नि अलिकति लामो भयो।
उहाँ राजन दाइको छोराछोरीले यहीँबाट
36को बनाइदियो भने हुन्छ क्या? 36को बनाइदियो भने ठिकै हुन्छ क्या?
अनि
मेरो फेरि सेलेक्सन फेरि
म चाहिँ यहाँ भ्लग खिच्ने मान्छे।
यो खाना साना आउने देखा।
खानाहरू
के के हेर्ने सबै छोपेर राखेछ।
खोल्नु न त।
के खोल्ने नि?
यो के हो?
यो चाहिँ मासु।
Chicken chilli.
यहाँ दिदीहरूलाई।
यो के हो बे?
सब्जी।
सब्जी रे।
यो के बे रे?
अब बा।
हँ? के भने?
ल यो हाल
किन हिन्दी बोल्दैन?
अनि सिधै
बोल्छ?
म बोल्दैन।
खै अब यता ठुलो बाबाले भनेको।
नौटङ्की।
ठुलो बाबासँग बोल्न नजाने, त्यसरी बोल्ने हो, साह्रै बोल्ने।
ठुलो बाबाले।
यो त अनुशासन यो उसै छैन कि? हँ? ल ल गाइस, यो मेलविनको चाहिँ अनुशासन मैले देखेन। हँ? हँ? यहाँ दिदीले ऊ के भन्नु खोजिरहेछ? ल ल दिदी, भाइलाई के भन्ने हो ल भन त। ल।
टक्क अब यहाँ इन्जोय गरिरहेको छ।
के छ भने ल नयाँ वर्षको शुभकामना।
चिकन यो चाहिँ के स्टाइलको बनायो?
चिल्ली।
चिल्ली स्टाइलको।
चिन्नु भएन?
ल ठिक छ, आज चाहिँ टक्क इन्जोय गरेर।
है नानी नखाने है।